उन्नत लोकतन्त्र अरे, उन्नत गणतन्त्र अरे, केराको गणतन्त्र तिमीहरूको भन्न खोजे कि हेप्या नेपाली जनतालाई दुई कौडीको चाहिँ औकात नभएको सडक छाप। रविलाई त ठिक छ, खोरमा राखे ऊ सुरक्षित छ। नेपाली जनताले अब छाला तारेर अदाई गर्छन्, हेर्दै जानु होला, छाला तारेर अदाई गर्छन्। कनकजाली फुट्ने गरी हान्नुपर्छ कि यस्तालाई जनताले। रविलाई कतै चाहिँ नि इन्काउन्टरै पो गरिदिने हो कि झुन्ड्याउने पो हो कि? रविलाई जुन प्रकरणमा चाहिँ भित्र लगियो, काङ्ग्रेस एमाले माओवादी सबैको उत्तिकै भूमिका छ। यिनीहरू चाहिँ कमिसन तन्त्रमा लागे। जो जो चाहिँ सत्तामा देखेका छौ तिमीहरूलाई जनताले छाड्छन् जस्तो लाग्छ, छाड्छन् जस्तो लाग्छ। विदेशीको कलो खाएर चाहिँ राष्ट्रको सम्पत्तिमा धावा बोल्ने, राष्ट्रको सम्पत्ति तोडफोड गर्ने, जलाउने। हिजो चाहिँ तपाईँको चाहिँ विपक्षमा बस्दा पनि त्यही चरित्र देखाउने, आज चाहिँ शासन सत्तामा बस्दा पनि त्यही चरित्र देखाउने, अनि जनताले सहेर बस्दिनु पर्ने। सत्तामा देखेका राजावादी अब्बल दर्जाका भन्छन् नि, यी ल्याउँछौ तिमीहरूले राजा, यिनीहरूलाई राजा चाहिएको छ। सबै चाहिँ होडबाजी छ जसले नि राजाले चाहिँ तपाईँको चाहिँ यतिका वर्षसम्म गरेको शक्ति सञ्चय जुन छ नि, हो त्यो भोलिका दिन पोखिए पछाडि यिनीहरूले राजा ल्याउँदैन, ल्याउँदैनन्। राजा आफ्नै कारणले गए, आफ्नै कारणले आउँछन्। मुलुकमा सरकार छ र नेपाल र नेपालीको लागि, हाम्रो लागि त सरकारै छैन। सरकारले के भन्नु, छिमेकी कम्फर्टेबल सरकार बनाउँछौँ भन्छन् प्रचण्ड, अनि के के गरिदिनु पर्ने हामी छौँ भन्छन् ओली विदेशीलाई, होइन? अनि कति छ त हाम्रा लागि? धरौटी बेग्लै पाटो भयो होइन।
हजुर।
त्यो धरौटी भनेको चाहिँ ऊ कसुरदारै हो भन्ने कुरा हो कि बिना कसुरका मान्छेलाई जस्तो अस्ति 15 गते जुन राज्यले आतङ्क फैलायो नि त्यो तिनकुनेमा, त्यो त घोषणा सभा थियो, त्यो त आन्दोलन सान्दोलन केही पनि होइन, होइन?
हजुर। हजुर।
त्यहाँ चाहिँ धवल शमशेर राणा अनि रविन्द्र मिश्र सँगै स्वागत नेपाललाई पनि लगेको थियो।
हो।
स्वागत नेपालको कहीँ कतै त्यो कार्यक्रममा चाहिँ सहभागी भएको पुष्टि भएन, सरकारी वकिलले नै छोडिदियो, किनभने उनी निर्दोष छन् भन्ने भयो।
हो। एकदम।
अब मिश्र र राणाजीको सवालमा चाहिँ अदालतले के गर्छ त, होइन? त्यहाँ पुष्टि हुन्छ कि हुँदैन, यो यावत कुराहरूलाई मध्यनजर गर्दै सामान्य तारिखमा हो कि पूर्वपक्षमा पठाउने हो कि धरौटीमा छोड्ने हो, त्यो अदालतले गर्ने फैसला हो। र अदालतको फैसला मान्दिनँ भन्न चाहिँ पाइँदैन है।
हजुर।
त्यसो भए हुनाले रविलाई चाहिँ त्यो ऊ निर्दोष हो भने होइन, तिमी दोषी नै छौ भन्ने हिसाबले चाहिँ त्यो मागिएको थियो। त्यसो भए हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि उनी दोषी नै थिए, त्यो भए हुनाले उनलाई लगियो, रातारात लगियो भन्ने कुरो जुन छ नि, अदालतको आदेश कार्यान्वयन गर्ने निकाय भनेको प्रहरी भयो।
हजुर।
प्रहरीलाई चाहिँ गर भने त गर्छ नि त, होइन र? यस्तो छ नि त, पक्राउ पुर्जी भनेको चाहिँ कस्तो हो, कुन विषयमा लागु हुन्छ भने नि तपाईँले प्रश्न बुझ्नुहुन्छ। म पटक पटक पटकै भएको हुनाले मलाई थाहा छ कि जस्तो मलाई केही अभियोग लाग्यो, कसैले उजुरी गर्यो, अनि त्यो विषयमा चाहिँ पक्राउ पुर्जी जारी गर्ने हो।
एकदम। हजुर। हजुर। हजुर।
अदालतको आदेशै कार्यान्वयन चाहिँ गर भनिसके पछाडि अदालतले चाहिँ जुन फैसला गर्यो नि, त्यो पक्राउ पुर्जी नै चाहिँदैन। नयाँ कसुरमा चाहिँ रविलाई लगाए भए चाहिँ पक्राउ पुर्जी चाहिन्थ्यो।
हजुर।
अदालतको आदेशलाई कार्यान्वयन गर्नको लागि पक्राउ पुर्जीको आवश्यकता पर्दैन। हामीले त्यसरी बुझ्नुपर्छ र कानुनले त्यही भन्छ। यो अन्तिम इच्छा यो यसमा वाद विवाद गर्नुपर्ने जरुरी नै छैन।
हजुर।
हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने केही छ कि कसैलाई फोन गर्नुपर्ने हो कि त्यो टङ स्लिप पनि हुनसक्छ नि त कहिलेकाहीँ, होइन र?
हजुर।
त्यो भए हुनाले अन्तिम इच्छा भनेको खोरमा जानुभन्दा अगाडि केही छ कि बाँकी, त्यसरी बुझ्नुपर्छ।
हजुर।
यो चाहिँ मान्छेले कसरी चाहिँ अपभ्रंश पारिदिए भने रविलाई कतै चाहिँ नि इन्काउन्टरै पो गरिदिने हो कि झुन्ड्याउने पो हो कि होइन भन्ने हिसाबले चाहिँ नि अपव्याख्या भयो। यो विषयमा धेरै चाहिँ वाद विवाद गर्नुपर्ने कारण म देख्दिनँ। र उनलाई चाहिँ के छ भने अन्तिम इच्छा भनेको अब प्रहरीको खोरमा गइसकेपछि त्यो मोबाइल चाहिँ ऊ पाइँदैन चलाउन। जस्तो राणाजी र मिश्राजीले पनि त्यो गुनासो गरिराख्नु भएको छ नि त, मोबाइल चलाउन पाइएन, त्यो पाइँदैन कि त्यहाँ हो। त्यसो केही कसैलाई केही गर्नु छ कि अन्तिम इच्छा केही छ कि भन्ने कुरा हो। ऊ आफै मृतात्मा हो कि जसले चाहिँ राज्यको चाहिँ आफ्नो चाहिँ मातृभूमिको नागरिकता परित्याग गरेर अहिले पनि मैले त बारम्बार के भनेको थिएँ भने यो मान्छेले अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा देखायो भने आजीवन म कमाएर बस्छु भनिरहेको छु। अहिले पनि फ्रड गरिरहेको छ कि यसले, कुरा बुझ्नु भएन। अनि मैले त बारम्बार चाहिँ राज्यलाई के आग्रह गरेको भने सुन्नुहोस् है, यो मान्छेले चाहिँ नि अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा मागन पुनर्प्राप्ति चाहिँ मैले गरेँ भनेर स्टन्ट देखाइरहेछ। स्टन्टले चाहिँ मुलुक चल्ने होइन नि त। फेरि जनता पनि उस्तै छन्, जसले बढी स्टन्ट देखायो चाहिँ उसैका पक्षमा। तपाईँको चाहिँ 17,000 चाहिँ तपाईँको अनाहकमा नेपाली नागरिकको चाहिँ मृत्यु भयो, यो कथित चाहिँ तपाईँको चाहिँ जनयुद्धको कारणले।
हो। हजुर।
64मा चाहिँ त्यही पार्टीलाई चाहिँ भोट हाल्छन्। तराईमा चाहिँ मारो पहाडियाको भनेर त्यत्रो चाहिँ तपाईँको आन्दोलन भयो। अहिले चाहिँ तराईमा जुन छ नि पहाडिया मूलका चाहिँ नि नेपालीहरूको चाहिँ त्यो अभावले गर्दाखेरि के भइरहेछ, व्यापार व्यवसाय आदि इत्यादि त्यो समाज चौपट्ट भाँड भैलो भएको छ।
हजुर।
अनि तराईमा त्यही फोरमलाई भोट हाल्छन्। टिकापुरको चाहिँ तपाईँको जुन घटना घटेको छ नि, हाम्रा चाहिँ नि तपाईँको चाहिँ प्रहरीहरू त्यत्रो चाहिँ अनाहकमा मारी, एउटा निर्दोष चाहिँ बालकले चाहिँ तपाईँको चाहिँ ज्यान गुमाउनु परेको छ। त्यसको चाहिँ नायक रेशम चौधरीलाई अब त्यही जिल्लाबाट भोट हाल्छन्। नेपाली जनता पनि अराजकतालाई चाहिँ तपाईँको चाहिँ के छ भने प्रश्रय दिने चाहिँ किसिमको चाहिँ तपाईँको मानसिकता निर्माण भयो कि यो व्यवस्थाले गर्दा। अनि मुलुकमा सरकार छ र नेपाल र नेपालीको लागि, हाम्रो लागि त सरकारै छैन, सरकारले के भन्नु भन्ने त म ठाउँ देख्दिनँ है। अनि तपाईँ हाम्रा लागि सरकार हो र भने
कसको लागि हो त यो सरकार?
यो त मैले आरोप लागेको होइन है, छिमेकी कम्फर्टेबल सरकार बनाउँछु भन्छन् प्रचण्ड होइन, अनि के के गरिदिनु पर्ने हामी छौँ भन्छन् ओली विदेशीलाई होइन। अनि कति छ त हाम्रा लागि? कुनै पनि नेपाली जनता, तपाईँलाई अचम्म लाग्ला, जुकाको औषधिको अभावमा मान्छे चाहिँ छटपट्टि, के रोग लागेको थाहा छैन। तपाईँको चाहिँ त्यो 10 वर्ष चाहिँ कथित चाहिँ जनयुद्धमा स्वास्थ्य चौकीहरू चाहिँ तोडफोड गर्यो, डक्टरहरू चाहिँ कम्पाउन्डरहरू चाहिँ स्वास्थ्यकर्मीहरू बस्न सक्ने अवस्था भएन, जुकाको महामारी फैलियो। अनि त्यो जुकाको चाहिँ के भयो भन्दाखेरि अब छैन, धामी झाँक्री लगायो छैन, पूजापाठ लगायो हुँदैन। अनि के गर्छन्, त्यो चर्च बनाइदिए हुन्छ अलरेडी, मन्दिर चाहिँ तोडफोड भयो, चर्चलाई सुरक्षा गर्ने त यिनै माओवादी हुन् नि त होइन, राज्यले पनि त्यही गरे हो। यो मैले माओवादीलाई मात्रै दोष दिन्न, यसमा चाहिँ हरेक दलको चाहिँ उत्तिकै चाहिँ भूमिका छ यो मुलुकलाई यो चाहिँ रसातलमा पुर्याउनको निम्ति। कसैले चाहिँ पानीमाथि ओभानो भन्न चाहिँ मिल्ने अवस्था छैन। अब तपाईँ आफै विचार गर्नुहोस्, चर्चमा लग्यो अनि ल राम राम भन्नु भन्दै चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि प्रेसरको औषधि खुवाउने, अनि 5 दिन जति खुवायो भएन, लास्टमा चाहिँ के गर्ने भन्दाखेरि जुकाको औषधि, जुकाको हो नि त ऊ त, जुकाको औषधि खुवायो, ल यसुको नाम लिनुहोस् भन्ने, औषधि उपलब्ध भयो, अनि रोगबाट त मुक्त पाइयो नि त, ओहो यसुले पो मुक्त दिने रहेछन् भनेर चाहिँ पुरै चाहिँ तपाईँको मुलुक इसाईकरणमा चाहिँ लगे। काङ्ग्रेस एमाले माओवादी सबैको उत्तिकै भूमिका छ र स्वयं चाहिँ भन्दाखेरि यी खिया लागे मण्डलीहरूलाई पनि म अछुतो चाहिँ मान्दिनँ। त्यसो भए हुनाले यो किसिमको करतुत गर्नेहरू होइन, यो यत्र तत्र सर्वत्र चाहिँ फैलिएका छन्, मुलुक त्यही भएर चाहिँ तपाईँको चाहिँ धराशायी भयो। त्यो भए हुनाले तपाईँले सबैको कुरा गर्नु, सरकारको कुरा गर्नुहोस्, हाम्रा लागि होइन र छैन। सरकार यस्तो छ नि त, जस्तो अहिले रविलाई जुन प्रकरणमा चाहिँ भित्र लग्यो, ठिक छ, त्यो कानुनी उपचार त गर्न पाइयो नि त, तर हिजो माओवादीले के भन्थे, जनअदालत भन्थे नि त होइन, यिनीहरू चाहिँ भाटे कारवाही गर्ने के के गर्ने, यिनीहरू त कतिसम्म गरे तपाईँलाई थाहा छ?
पाइयो।
जस्तो मैले चाहिँ एकजना स्वास्थ्यकर्मी, राम्रै हो, डक्टरै हो, गाउँमा बनेको कोदोको रक्सी मैले चाहिँ एक बिरको दिएँ कि उहाँलाई, अनि उहाँ कहिले रेड लेभल, कहिले ब्ल्याक लेभल, कहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ब्लू लेभल, रोयल स्यालुट, यस्तै यस्तै के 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 चाहिँ महँगा महँगा रक्सी पनि सेवन गर्नुहुँदो रहेछ।
हजुर।
अनि मैले त ब्लू लेभल ल्याउनु ल्याउनु भने, खनालजी खोलेकै छैन, उहाँलाई चाहिँ के लागेको छ भने खनालजीले खाइदिएला कि भन्ने डर भएछ, खोल्नुहोस् भने, खोल्नुहोस्, खोलेँ, ल एक बिरको यहाँ ल्याउनुहोस् भने, तपाईँको अस्पतालमा चाहिँ नि यो ऊ छ कि छैन यो ल्याब भने मैले, छ भन्नुभयो, ल छ भनेदेखि चाहिँ यो दुईवटा मध्ये खान योग्य कुन छ भनेर परीक्षण गर्नुहोस् भने मैले होइन, डाक्टर सुबोधले चाहिँ त्यो परीक्षण गरेछन्, ए खनालजी यो कहाँबाट ल्याउनु भएको, यो के हो यो भने, रक्सी नै हो यो, कोदोको रक्सी हो, गाउँमा बनेको भने खान योग्य त यो ब्लू लेभलभन्दा त यो पो राम्रो देखायो त भनेको। मैले भन्न खोजेँ रक्सी खाएर मातेर हिँड्नु भनेको चाहिँ होइन है, भन्नको लागि मैले के भन्न खोजेँ भने हाम्रै चाहिँ नि तपाईँको चाहिँ गाउँघरमा बनाइएका चाहिँ नि तपाईँको जुन रक्सी त अब नखा भने पनि म पनि कहिलेकाहीँ खाने नि मान्छे हो, म ढाँटेर बोल्न जान्दिनँ, भनेको स्वास्थ्यको हिसाबले चाहिँ ब्लू लेभलभन्दा चाहिँ लोकल कोदोको रक्सी राम्रो छ। माओवादीहरूले के गर्यो भने गाउँ गाउँमा भाटे कारवाही गर्दै सबै चाहिँ समाप्त पारे, अनि विदेशी चाहिँ आयात हेर्नुहोस् त, यिनीहरूका घरमा गयो भनेदेखि अहिले चाहिँ महँगा महँगा रक्सीहरू चाहिँ राखेर बसेका छन्। भनिसके पछाडि यिनीहरू चाहिँ कमिसन तन्त्रमा लागे, अनि हाम्रा चाहिँ बेरोजगार चाहिँ जनताहरूले चाहिँ उत्पादन गरेको रक्सी चाहिँ बन्द गराएर घ्याम्पो फुटाएर भाटे कारवाही गर्ने, त्यो त्यसरी चाहिँ चल्छ मुलुक। तपाईँको तनहुँ र लमजुङका चाहिँ तपाईँको चाहिँ जनताहरूले चाहिँ तपाईँको चाहिँ लोकल रक्सी यहाँ चाहिँ सप्लाई गर्थे काठमाडौँमा हो। राज्यले त चाहिँ तपाईँको के गरिदियो भनेदेखि चाहिँ बरु ट्याक्स लिएर चाहिँ गर्नु पर्थ्यो नि त। अनि माओवादीले उहाँ घ्याम्पो फुटाउने, भाटे कारवाही गर्ने, मान्छे चाहिँ विस्थापित भएर साउदीतिर चाहिँ कुवेतमा जानुपर्ने, यो अवस्था छ मुलुकको। र मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने ठिक छ, रविलाई उनको चाहिँ कर्तुत अनुसार त मैले हिजो पनि भनिदिएको थिएँ, 20,000 वर्ष जेलमा बसे पनि यो मान्छेको चाहिँ तपाईँको अपराधबाट उन्मुक्ति चाहिँ पाउँदैनन्, यो कुरो शाश्वत सत्य हो। तर 46 सालदेखि अहिलेसम्म आउँदा आऊ अब नाम के लिनु यिनीहरूको है, नाम लिँदा अनि मुखै अपवित्र हुन्छ। जो जो चाहिँ सत्तामा देखेका छौ तिमीहरूलाई जनताले छाड्छन् जस्तो लाग्छ, छाड्छन् जस्तो लाग्छ। आरएनएसी समाप्त पार्यो हो, समाप्त पारे हो नि त यिनीहरूले नै हुन् जो चाहिँ नि हामी शीर्ष नेतृत्व भनेका छन्। यिनीहरूले चाहिँ जनतालाई चाहिँ तपाईँको नक्कली भुटानी बनाएर चाहिँ बेचेका छन्।
त्यो हिसाब किताब जनताले राखेका छैनन्। अनि त्यो ललिता निवास त्यो जस्तो अस्ति स्याउ सुन्तला चोर्नेलाई चाहिँ नि अहिले पनि राखिराखेका होला होइन, अब अहिले पनि राखिराखेका होला स्याउ सुन्तला चोर्नेलाई। अनि मैले एउटा स्याउ चोरेको थिएँ, मैले फिर्ता गर्छु भन्दा त उन्मुक्ति पाएन नि। अनि त्यो विष्णु पौडेल भन्ने त्यो सुकुम्बासी दुई कौडीको चाहिँ औकात नभएको सडक छाप, त्यसले चाहिँ त्यो 8 आना जग्गा मैले फिर्ता गरेँ सरकार, उसले उन्मुक्ति पाउँछ? जनताले छाड्छन् होला। रविलाई त ठिक छ, खोरमा राखे ऊ सुरक्षित छ। नेपाली जनताले अबका दिनमा मलाई जहाँसम्म लाग्छ आक्रोश त्यति छ जनतामा, छाला तारेर अदाई गर्छन्, हेर्दै जानु होला, छाला तारेर अदाई गर्छन्। रछानेका अब जनतामा यही भ्रम छ, गृहमन्त्री दुईपल्ट भए होइन, अनि जब चाहिँ त्यो कुर्सीबाट खुस्किन्छ नि, मैले ठिक्क पारेको थिएँ भन्छ, कनकजारी फुट्ने गरी हेर्नुपर्छ क्या यस्तालाई जनताले।
हो।
सरम लाग्दैन बोल्न। त्यो प्रहरीको 16 वर्ष चाहिँ अघिल्लोपल्ट गृहमन्त्री हुँदाखेरि यही फटाले भने होइन, 16 वर्ष मैले ठिक्क पारेको थिएँ, अब मलाई अदालतले नै अनागरिक साबित गरिदियो, मन्त्री पदै गयो, सांसद गयो, मैले गर्न सकिनँ भनेर प्रहरीहरूलाई गफ दिन्छ हो। अनि यो फटा प्रसादले केसम्म गरौँ भनेदेखि अनि पछि त निकै कति 4 महिना चान्चुन भयो होइन, अनि गरो त 16 वर्ष चाहिँ अवधि जुन थियो त्यो गरो यसले।
हजुर।
अनि यस्ता गफाडीका कुरा चाहिँ चितवनवासीले सुनिदिनु पर्ने, नेपाली जनताले सुनिदिनु पर्ने। के भन्न खोज्या के खुलासा गर्थ्यो रे यसले? खुलासा गर्नको लागि त अहिले केही समस्या पर्दैन त, चितवनमै गएर आमसभा गरिनु पर्दैन, टक्क यसरी बस्ने, आफैले खिचे भइगयो नि मोबाइलमा।
आफ्नो मतदातालाई सबै कुरा।
होइन मतदातालाई होइन, तपाईँको चाहिँ यदि सत्य चाहिँ सत्य कुराहरू त के छ भनेदेखि उनले त आफैले चाहिँ बसेर अहिले त यो विभिन्न प्रविधिको छ, जस्तो मोबाइलमै खिचेर आफ्नो अभिव्यक्तिहरू राखेर सार्वजनिक गरिदिन सक्दैन थियो लपस्तराले, ठुला कुरा गर्ने हाम्रो अगाडि। त्यसो भए उनीहरूले के खुलासा गर्ने, कसो खुलासा गर्ने, यसको त्यो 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 कृपया यहाँ विनम्रतापूर्वक मैले आग्रह गरेँ, अनुरोध गरेँ। त्यो सानो चाहिँ नि तपाईँको के छ भन्दाखेरि क्लिप जुन छ नि, त्यो ड्राइभर चाहिँ नि माथिबाट झरेको, त्यति सानो क्लिप राख्नेले अलिक लामो पनि त होला।
हजुर, हो होला।
विनम्रतापूर्वक त सार्वजनिक गरिदिउँ न। यो रविले त्यो ड्राइभरलाई दाहिने हातले ठेल्यो कि देब्रे हातले ठेल्यो त्यो प्रश्न छ भने के होइन, मैले आग्रह गरेँ नि त, आग्रह त गर्न पाउँछु नि त, कुन हातले ठेलेको रहेछ त जनताले पनि बुझ्नु पऱ्यो नि त।
हजुर।
मैले त त्यो कोसँग छ त्यति सानो क्लिप चाहिँ बाहिर होइन तपाईँको प्रसारण गरिदिनेले त्यो अलिकति लामो त 5 मिनटको छ भन्ने सुनेको छु होइन। सरकारले गरे होइन है, यो कानुनले गरेको, प्रचलित कानुनले।
तर
यसै यही रछानेलाई सोध्न किन पक्राउ गरिनुहोस् भनेर यही फटाले भने होइन, 24 म भए 24 घन्टामा ल्याउँछु भने यही नै हो फटाले।
उहाँले त
अनि केरा हेरेर बस्यो अरे त्यो दुई दुईपल्ट गृहमन्त्री हुँदाखेरि ठुला कुरा गर्ने, अनि यस्ता यस्ता लबस्ताराका कुरा चाहिँ जनताले पत्याइदिनु पर्ने।
उहाँले त उहाँ
मैले चाहिँ नि यसलाई चाहिँ नि मलाई आशंका छ, जीवीलाई 24 घन्टामा ल्याउँछु भन्थ्यो, 3 महिनाभन्दा बढी भइसकेपछि त गृहमन्त्री भएको, कतै मारेर त फाल्दिनस्, आशंका छ भन्दा मलाई थुनाएको कि यिनीहरूले? ल भन्नुहोस् त, यसको दम्भ, यसको चरित्र के हो यो? अनि त्यसै चाहिँ रवि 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 भनेर पछाडि कुदिएका छन्। त्यसो भए उनीहरूले यो अराजकताको चाहिँ नि यो चरम सीमा भयो कि मुलुकमा, अनुशासन भन्ने कुरो भएन र बुद्धि र विवेकमा चाहिँ बिर्को लाग्यो नेपाली जनताको, यही यिनीहरूकै रवैयाको कारणले गर्दा। यिनीहरूले के के भन्छन्, बिचरा प्रहरीको त ड्युटी हो, त्यो चेन अफ कमान्ड हुन्छ कि ए यो बोल्दै है यसरी चाहिँ झारो टारिदिने काम गर भनेर भनेको छ।
हजुर हजुर
मैले विनम्रतापूर्वक के आग्रह गरेको छु भने ठिक छ, सरकारी पक्षबाट 5 जना, जनस्तरबाट 5 जना होइन, नयनजीलाई पनि राख्छु नि म गर्दा नि, साथी हुन् मेरा।
हजुर
तपाईँको चाहिँ नि यी हो त, हामीले चाहिँ यसो चिया खाने होइन, बिहान यसो मर्निङ वाक गरेर आउँदाखेरि जम्का भेट हुने, त्यो घटनादेखि उहाँ आउनु भएको छैन होइन, साथी नै हुन् मेरा, र उनलाई पनि राख्छु नि म।
हो हजुर
5 जना जनताबाट होइन, 5 जना राज्य पक्षबाट र 1 जना तटस्थ व्यक्ति विशेषज्ञ, हामीले बाहिरबाट मगाउनु पऱ्यो त्यो पनि मगाउँछौँ।
हजुर
ल 11 जनाको चाहिँ टिम तयार गर्न तयार छ त, सरकार तयार छ, मेरो चुनौती भयो यो। यहाँ त के के भएका छन्, कसो कसो भएका छन्, यहाँ भनौँ भने अहिले मान्छेले पत्याउँदैनन्, चाहिनेभन्दा बढी बोलो भन्छन्।
हजुर।
सूचना त मैले त्यति बेलै पाएको थिएँ नि।
के थियो ल भनिदिनुहोस्, बताइदिनुहोस्।
सुन्नुहोस्, अश्रु ग्यास चलो, अनि मैले चाहिँ नि काहीँ कतै फोन गरेँ, फोन त गर्नु पऱ्यो नि त, सूचना त लिनु पऱ्यो।
हजुर हजुर। पऱ्यो पऱ्यो।
दाइ अब गोली चल्छ, केही भएकै केही छैन, गोली चल्छ भनिसकेपछि गर्न खोज्यो के?
भनेपछि
घर घरका चाहिँ मान्छेका चाहिँ जनता घर घरका छतमा, एउटा त्यो घरको छतमा मात्रै हो र तपाईँको चाहिँ यो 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 सबै त यही हो नि एरिया, यहाँ सबैजना जनताहरू भागेर यही खोला किनारतिर आएनन्।
तर त्यहाँ त थुप्रै घरमा पुलिसहरू हुनुहुन्थ्यो। यही हो एरिया। हो।
अनि ती बिचरा त्यो जुन कार्यक्रममा चाहिँ उपस्थित छन् नि उनीहरू सबैजना बिचरा ज्यान जोगाउन यतातिर आए। अनि चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ ठिक्क पारेर जक्सन जक्सनमा राखेका अराजक भिड ऊ त्यो बस्तीका पनि हुन् मान्छे, चिन्छु नि म। त्यो चाहिँ जुन भिडियोमा चाहिँ त्यो कैद भएको छ नि ती सबै चाहिँ लठेतहरू तपाईँको चाहिँ भिजिल्यान्टेहरू तपाईँको चाहिँ सरकारले नै परिचालन गरेर चाहिँ तपाईँको तोडफोड र चाहिँ तपाईँको चाहिँ भाटभटेनी लुट्न जाने, जडीबुटी जलाउन लाने सारा गरेर यिनीहरू होइनन्।
हजुर।
जडीबुटी किन जलायो थाहा छ तपाईँलाई?
किन?
यिनीहरूले चाहिँ कुन चाहिँ तपाईँको चाहिँ बहुराष्ट्र कम्पनीको कति पैसा खाएर चाहिँ जलाउन पठाए त्यहाँ।
त्यो त राजाले बनाएको एकलौटी सम्पत्ति बाँकी थियो त्यो।
सबै उद्योग धन्दा सुन्नुहोस्, उद्योग धन्दा कल कारखाना काङ्ग्रेस र एमाले बेचेरै खाए। अझ निजी क्षेत्रको चाहिँ मैले भने नि तपाईँलाई अघि चाहिँ तनहुँ र लमजुङका चाहिँ तपाईँको चाहिँ त्यो स्थानीयहरूले चाहिँ बनाएको रक्सी त्यो पनि बन्द गरे त भाटे कारबाही मुलुकभरि नै त्यही गरे हुन् यिनीहरूले। र साना चाहिँ तपाईँको चाहिँ घरेलु चाहिँ तपाईँको चाहिँ उद्योगहरू पनि सबै चाहिँ तोडफोड, उता चाहिँ त्यो राँगा भैँसीको सिङबाट चाहिँ त्यो बनाउने त्यो बटमहरू हुन्छ नि त्यो त्यसमा पनि त माओवादीले हस्तक्षेप गरेर बन्द भयो नि त त्यो टेकुको। यी सबै समाप्त पारे। बाँकी रहेको एउटा जडीबुटी थियो, त्यो पनि यिनीहरूले कुन कम्पनीको तपाईँको चाहिँ त्यो फिल्ममा देखाउँछ नि, त्यो आइसमा ड्याममा चाहिँ बँधेर चाहिँ पुलिसले बयान लिन्छ नि सत्य नकोल्दा हो। समय आएपछि जनताले त्यो पनि गर्छन्। ए विदेशीको कलो खाएर चाहिँ राष्ट्रको सम्पत्तिमा धावा बोल्ने, राष्ट्रको सम्पत्ति तोडफोड गर्ने, जलाउने, हिजो चाहिँ तपाईँको चाहिँ विपक्षमा बस्दा पनि त्यही चरित्र देखाउने, आज चाहिँ शासन सत्तामा बस्दा पनि त्यही चरित्र देखाउने, अनि जनताले सहेर बस्दिनु पर्ने। उन्नत लोकतन्त्र अरे, उन्नत गणतन्त्र अरे, केराको गणतन्त्र तिमीहरूको भन्न खोजे के हेप्या नेपाली जनतालाई? होइन, कुन चाहिँ राजावादीले कहाँ चाहिँ मैले भने त सबै बिचरा ज्यान जोगाउन दायाँ बायाँ लागे। राजावादी जुन तपाईँलाई भन्दै हुनुहुन्छ नि, राजा माखो मार्ने चाहिँ ल्याएको छैन राजावादीहरूको, मान्छे मार्छन्। मैले त बारम्बार भनेको छु, आगो बाल्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ त्यो सल्काउने चुरोट त अर्काले चाहिँ लाइटर बालिदिनुपर्छ, अनि होइन चुरोट त अर्काले जलाइदिनुपर्छ, मान्छे जलाउँछन्। हेर्नुहोस्, त्यो सबै चाहिँ सत्य तथ्य निकाल्ने हो भने यी सबै त्यसै त नाङ्गै छन् होइन, सर्वाङ्ग नाङ्गो हुन्छन्। हामी नाङ्गिन्छौँ भन्ने डरले यिनीहरूले चाहिँ तपाईँको त्यो रघु पन्तले के बोलेको, अब चाहिँ त्यो एउटा तटस्थ चाहिँ निष्पक्ष चाहिँ समिति अथवा आयोग गठन गरौँ भन्ने चर्चा परिचर्चा चलेको छ नि त, गर्नु हुँदैन भनिरहेछ। भनेपछि त्यो त हामीले गरे हौँ भन्ने त तीबाट प्रमाणित हुँदैन। अनि आफू चाहिँ तपाईँले जनतालाई चाहिँ ताकी ताकी गोली हान्ने, अनि आफै आगो लगाउने, अनि दोष जति चाहिँ यता हामीलाई जनतालाई, त्यो स्वीकार्य छैन। अब अहिले त गर्दा गर्दा के भन्न थाले थाहा छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष संलग्न नहुनेहरूलाई पनि कानुनी दायरामा ल्याउने अरे भन्न खोजे कि कुनै पनि कार्यक्रम गर्न नदिने अरे, यो छ भन्न खोजे कि।
हो।
ल हेर्नुहोस् त, अनि कहाँ गर्ने अरे? हो, त्यही भएर अब जनता घर घरबाट चाहिँ निस्किन्छन्, हरेक ठाउँबाट निस्किन्छन्।
सङ्घीय समितिले मनाइ गरिसक्यो।
अब जनता यिनीहरूले जुन सोचेका छन् नि हामी दबाउँछौँ दबाउँछौँ दबाउँछौँ, भगुन्डोलाई जति दबायो नि उति माथि जान्छ। यो कुरो पनि हेक्का राखा शासकहरू हो। उसले त चाहिँ राजाको फोटो देखाएर चाहिँ 12-14 सिट ल्याउने न हो, अनि उसको पनि पारा त्यही लुटी ल्यायो भुटी खायो।
तपाईँको भनाइअनुसार
मलाई म प्रश्न भनिदिन्छु, यी कुनै पनि चाहिँ यो सतहमा देखेका राजावादी अब्बल दर्जाका भन्छन् नि, यी ल्याउँछौ तिमीहरूले राजा, यिनीहरूलाई राजा चाहिएको छ? सबै चाहिँ होडबाजी छ जसले नै। राजाले चाहिँ तपाईँको चाहिँ यतिका वर्षसम्म गरेको शक्ति सञ्चय जुन छ नि हो, त्यो भोलिका दिन पोखे पछाडि यिनीहरूले राजा ल्याउँदैन ल्याउँदैनन्। राजा आफ्नै कारणले गए, आफ्नै कारणले आउँछन्। यो कसैले ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि। ए बाबा, पार्टी एमाले गर्दैन, माओवादीले गर्ने कुरो भएन।
काङ्ग्रेसले नि गर्दैन।
काङ्ग्रेस त चाहिँ तपाईँको प्रचण्डको टाङमुनि छिरेर चाहिँ बैतरणी तर्ने चाहिँ गरे होइन। काङ्ग्रेसमा चाहिँ बिपी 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 भन्छन्। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र यिनीहरूको एजेन्डा होइन।
हो।
कहाँ छ अरे देखाइदिनु न काङ्ग्रेसको। अनि यिनीहरूलाई शरम लाग्दैन?
अहिले
जब जब भनेर भन्छन् कि छ्या छ्या छ्या, ए भयो नबोल हौ, अब लास्ट शरमलाई पनि शरम लागिसक्यो। यिनीहरू कति हास्यास्पद कुरा गर्छन् भने नि मूर्खलाई पनि चित्त बुझ्दैन कि। जति पनि चाहिँ तपाईँ हो समानुपातिकबाट आयो भोट आफ्नो नाउँमा छ, प्रत्यक्ष जित्ने आफ्नो ल्याकतले जितेको एकजना उम्मेदवार देखाउनु त मलाई।
हो।
काहीँ काङ्ग्रेससँग मिलेका छन्, काहीँ एमालेसँग मिलेका छन्, साँठगाँठबाटै त जितेका हुन्।
हो।
स्वयं राजेन्द्र लिङ्गदेनलाई अनि ठुला कुरा किन गरे हाम्रो अगाडि?
एमालेको भोटबाट। हो।
एक्लै चाहिँ तपाईँको चाहिँ नि जित्ने ल्याकत छ, एक्लै लड्ने भनेर भन्छन् कि यिनीहरूको त भन्ने एउटा गर्ने अर्को हो, पछि साँठगाँठ गरिहाल्छन्।
हो।
22 देखि 23 हजार मत चाहिँ तपाईँको चाहिँ नि ओलीको क्षेत्रमा राप्रपाको छ होइन। अनि उसले राप्रपा लिङ्गदेनलाई काखी नच्यापिकन त उपाय नै छैन होइन? त्यसो भए हुनाले यिनीहरूका कुरा चाहिँ पत्याउनु भन्दा चाहिँ बरु चाहिँ यसो चाहिँ नि ठेडी लाए हुन्छ। तपाईँ आफै भन्नु न, यिनीहरू कति हास्यास्पद कुरा गर्छन् भने नि, 84मा यिनीहरूलाई भोट चाहियो अरे 2/3, संविधान संशोधन गरेर चाहिँ नि के छ भन्दाखेरि राजा ल्याउँछु भन्छन्।
गरे, हत्याको आरोप लगाए।
म जतिको मान्छेले चाहिँ त्यो कल्पनाभन्दा बाहिरको कुरा भनिदिन्छु। किन भन्दाखेरि यो चाहिँ नि प्रावधान जुन छ नि, यो कथित संविधानमा चाहिँ नि तपाईँको निर्वाचन सम्बन्धी बहुमत कुनै पार्टीको आउने कहीँ कतै उनै छैन, यो समानुपातिक र केले गर्दा। अनि 2/3 ल्याउने भन्दाखेरि कहिले मूर्ख पनि कति बनाउन एउटा हुन्छ नि हौ। अनि म त पत्याउँदिनँ, म त फिटिकै पत्याउँदिनँ। 2/3 आएछ भने पनि पार्टी फुटाउँछन् यी मण्डलहरूको चाहिँ भर पर्दिनँ म चाहिँ। यिनीहरूले चाहिँ अहिले होडबाजी जे छ नि, होडबाजी भनेको चाहिँ मेरो कारणले राजा ल्याएँ भन्ने चाहिँ यी जुन जुन पार्नको लागि होइन।
हजुर, पार्नको लागि।
अब अहिले चाहिँ यो जुन तिनकुने प्रकरणमा भएको उसमा चाहिँ निःशुल्क चाहिँ बस पैरवी गर्ने चाहिँ वकिलमा एकजना चाहिँ बालकृष्ण नेउपानेको नाम पनि देखेँ। एक त उसले चाहिँ कसैलाई चाहिँ त्यो निःशुल्क बस गर्दा नि गर्दैन, त्यो नाम किन राखेको हो। अहिले चाहिँ ओलीले ए नेउपाने कहाँ ट्याउट्याउ गरेर राख ल आइज, एउटा चाहिँ मन्त्री चाहिँ खा भनौँ भने दौडेर चाहिँ जाने मान्छे। यस्ता मान्छेको चरित्र मलाई थाहा छैन, राजावादी को को हुन् के के हुन् भन्ने कुरो। रविन्द्र मिश्रलाई हराउनका लागि प्रकाश सिंहबाट कति पैसा घिचेर चाहिँ त्यहाँ चुनावमा चाहिँ उठिस भनेर सोध्नु न एकपल्ट
कसलाई?
बालकृष्ण नेउपानेलाई। ठुला कुरा गर्ने हाम्रो अगाडि 4 करोडको हल्ला छ,
ओहो।
अनि यस्ताले राजा ल्याउँछन्, अनि राजा बालकृष्णले राजा ल्याइदिएला मलाई पुनर्स्थापन गर्छन् भनेर कल्पनामा बसे होलान् राजा ज्ञानेन्द्र है। हिजो चाहिँ नि तपाईँको चाहिँ नि कमल थापाले चाहिँ तपाईँको सांसद मन्त्री बनाउन्जेल कमल थापा ठिक, अनि बनाइदिएन भनेर कमल थापाको विरोध गर्नेहरू हो। अनि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा भयो भने चाहिँ सबै ठिक। बेच्नु त उनले पनि बेचेकै हुन्। कथित संविधानलाई चाहिँ संसारभरि उत्कृष्ट संविधान भन्दा हिँड्या त तपाईँले होइन मैले होइन, त्यही कमल थापाले हो। त्यही भए हुनाले मैले बारम्बार के आग्रह गरेको छु भने यी मण्डलको भरमा राजा आउँदैन। अब यहाँ सुन्नु न, त्यो त अवश्यम्भावी नै हो कि मैले के भन्न खोजेँ भने जस्तो दरबारले जसलाई चाहिँ हुर्कायो बढायो पढायो ठाउँमा पुर्यायो नि ती त आफ्ना हुन सकेनन् भने अहिलेका चाहिँ तपाईँको चाहिँ यो जुन छ नि नवबक्सियोसवादीहरू अनि यिनीहरूको भर पर्छ दरबार। जस्तो त प्रभुराम शर्मा भन्ने एउटा सेनापति थिएन, त्यसले त मलाई पनि मुद्दा हाल्यो हो नि त, नागरिकता लिएर छैन भनेको थिएँ मैले, उसको मात्रै होइन उसको सम्धिको पनि लिएर आइज नि त भनेर भन्नु, नागरिकता ल्याउँदैन।
हजुर।
सेनामा प्रवेश गर्दाखेरिको नागरिकता खोइ छैन, पढेर खाइको। सुन्दैछु यो चाहिँ नि तपाईँको चाहिँ महाराजन साइडतिर कता हो, कति 9 अर्ब बराबरको चाहिँ त्यहाँ संरचना बनाउँदैछन् अरे, सम्पत्ति शुद्धिकरण त्यहाँ चाहिँ आकर्षित हुन्छ हुँदैन भनेपछि अब एउटा कटवाल भन्ने चाहिँ थियो नि सेनापति, त्यो पनि चाहिँ काम लागेन। अब अहिलेका सेनापतिको पनि चाहिँ त टङ्क ढकालको त भिडियो हेर्नुभयो होला नि त, खोइ 3-4वटा टङ्क दाहाल 3-4वटा चाहिँ तपाईँको नागरिकता छ भनेर चाहिँ प्रमाणसहित चाहिँ भिडियोमा हालेर सुन्दै थिएँ मैले।
हो।
भने पछाडि अब अस्ति चाहिँ त्यो सेना ल्यायो नि कोटेश्वरमा, त्यो के गर्न खोजे सरकारले थाहा छ? कतिपय राजावादीहरू चाहिँ नि भन्छन् नि सेनाले साथ दिनुपर्छ, सेनाले साथ दिनुपर्छ। हिजो चाहिँ नि शपथ खाँदाखेरि त अब अहिले नयाँले त के खान्छन् मलाई थाहा छैन, पुरानाले त मुलुक मुकुट र जनताको पक्षमा भनेर शपथ खान्छन् नि त।
हजुर।
तर यिनीहरू चाहिँ बहुरूपिया कति सबैलाई मैले भने होइन, जसले चाहिँ नौटङ्की गरिरहेको छौ, जसले चाहिँ घात गरेको छौ तिमीहरूलाई मात्रै भने मैले। सच्चा चाहिँ तपाईँको चाहिँ नि कर्तव्यमा चाहिँ तपाईँको चाहिँ नि एकदम दृढ भएकाहरूप्रति त मेरो त उच्च सम्मान छ नि त।
हजुर।
सबै त बिकाउ छैनन्, बिकाउहरूलाई मात्रै भने मैले। मुलुक मुकुट र चाहिँ नि तपाईँको चाहिँ जनताको पक्षमा लाग्दैन यो सेना भनेर चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो पक्षमा छ है, हामी गणतन्त्रवादीको पक्षमा छ भनेर चाहिँ नि एउटा टुकडी यहाँ तेर्स्याएको होइन। पार्टी कार्यालयमा चाहिँ सुरक्षा, पार्टी कार्यालयलाई सुरक्षा दिन्छ सेनाले, अनि मुलुक मुकुट र जनतालाई दिन्छ भने पछाडि त्यो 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 चाहिँ भ्रम सर्नको लागि सरकारले चाहिँ सेनालाई चाहिँ उतारेको होइन।
ए भनेपछि
यस्तो छ नि त, यदि चाहिँ नि निजको पनि तपाईँको 4वटा नागरिकता यदि हो भने टङ्क दालले भने जस्तै होइन, यदि त्यसो हो भनेदेखि त सरकारले त ठिक्क पार्छ नि त।
नयाँ तपाईँको? हजुर। हजुर।
अर्को चाहिँ तपाईँ कुलेखण्डका तेरो त चाहिँ यो नागरिकतामा विवाद भयो हुनाले मन्त्री परिषदको निर्णय तँलाई चाहिँ लात्ता ल्याएर बारीका बाटामा पुर्यायौँ र अनि अर्को चाहिँ नि सेनापति नियुक्त गऱ्यौँ भनेर चाहिँ नि गरिदिइसकेपछि छोड्नु पऱ्यो नि त। भनेपछि अहिलेका सेनापतिलाई पनि के छ भन्दाखेरि सेना देश जाओस् जनता जाओस् मतलब छैन, मेरो कुर्सी नजाओस् भन्ने भयमा छ सेनापति। ए ट्यापेको कुरो नगरौँ, तपाईँ चाहिँ नि यहाँ अहिले यो सकेपछि यहाँ हेर्नु छँदा खाँदैको बाटो उसकै टोलो उतै हो घर ट्यापेन्द्रको होइन, छँदा खाँदैको चाहिँ यो चाहिँ तपाईँको पक्की सडक थियो, सबै चाहिँ नि वायु पोल्युसन यति भएको छ यो टोलमा अहिले हरङ रङ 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 ल्याएर चाहिँ तपाईँको चाहिँ डोजरले चाहिँ त्यो पत्रा फुत्रो चाहिँ कालो पत्र उकाइदियो, त्यतिकै हलो पत्र छोडिदिएको छ।
हजुर। त्यो राम्रो बनाउनको लागि होला नि त।
त होइन बनाउने हो त, बनाउनु नै छैन भने भत्काउनु किन? हप्ता दिनभन्दा बढी भइसक्यो त, गरिदिनु पऱ्यो नि त, गरिदिनु पऱ्यो नि त।
तर आवश्यकता छैन, समय लाग्ला प्रक्रिया एउटा मेरो प्रश्न।
ए ए यसो हुन्छ, यसो हुन्छ, ल ठिक छ मैले माने, तर एकातिर भत्काउँदै जाने र मेटेरियल उतानिर ठिक्क पारेर चाहिँ कालो पत्र चाहिँ अर्को बनाउँदा के हुन्छ?
हजुर।
नयाँ सडक भने तपाईँले अस्ति म कहाँ आउँदा देख्नु भएको थिएन, त्यो सडक भत्काउनु पर्ने आवश्यकता थियो, गर्न खोजे कि आफ्नै टोलमा, आफ्नै टोलमा शासन गर्न जान्नेले प्रशासन बुझ्नुपर्छ।
जसरी तर
ट्यापेन्द्रलाई के हो चाहिँ महानगरको मेयर भनेकै के हो थाहा छैन, लहै लहैमा एउटा चाहिँ हुलुले लागेर चाहिँ जिते होइन, उसलाई थाहै छैन।
के गर्नु पर्छ ल भन्नु?
तपाईँ आफै भन्नु न, ठिक छ होइन, त्यो त अख्तियारमा परेको आदि इत्यादि यो जे जे भन्नुभयो नि तपाईँले, यो त चाहिँ तपाईँको सम्बन्धित निकायबाट प्रमाणित नहुन्जेलसम्म कसैलाई पनि भ्रष्टाचारी भन्न मिल्दैन। जस्तो मलाई चाहिँ नि केही अभियोग लाग्यो, सम्बन्धित अदालतले चाहिँ प्रमाणित नगरिकन, जस्तो ल मानिलिउँ दिल्लीराम खनाल त्यो चाहिँ तपाईँको चाहिँ एउटा हत्याको अभियोगमा प्रहरीको अनुसन्धानमा छ, हत्यारो दिल्लीराम खनाल भन्न मिल्दैन के? भोलि चाहिँ नि तपाईँको अदालतले चाहिँ नि मलाई चाहिँ नि होइन नि चाहिँ त्यो उसमा चाहिँ संलग्न छैन भनेर सफाइ दिएपछि अनि के भयो? यहाँ त प्रहरीले लग्यो त्यो पुष्टि भइगयो, अख्तियारमा पऱ्यो कि पुष्टि भइगयो, त्यस्तो हुँदैन।
हो र?
अनि यो ट्यापेन्द्रले जस्तै तिनकुनेमा चाहिँ नि यो फोहोरको चाहिँ भनेर चाहिँ विभिन्न शीर्षकमा चाहिँ राजालाई चाहिँ पत्र पठायो होइन निर्मल निवासमा, ढोका फोड्ने अनि त्यो सिसिटिभी त्यो तार सार तार्नेहरूलाई चाहिँ पत्र काट्दैन अरे ट्यापेले। ए त्यो चाहिँ अहिलेको भरे छुट्टीकै दिन चाहिँ नि स्टन देखाउने, अनि आफ्नै चाहिँ तपाईँको चाहिँ कार्यालयमा भएको भए प्रक्रिया त्यो माथिबाट टक्क खिचेको एउटा चाहिँ ऊ छ होइन।
सिसी क्यामेराको भिडियो त्यो।
एकछिन चोखा को छ त मैले अघि नै भने होइन, जनताको सेवा गर्नका लागि आएका होइनन् के? प्रचण्डकै भाषालाई मैले पैँचो लिएर गर्नुपर्दा वडा अध्यक्ष चाहिँ जित्नका लागि करोड करोड 8-10 करोड खर्च गर्नुपर्ने, पालिका जित्नको लागि चाहिँ त्योभन्दा बढी, अनि प्रदेशसभा जित्न त्यति, सङ्घको लागि त झन् कति कति चुनाव महँगो भयो। अनि शशाङ्क कोइरालाले नै चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगलाई नै चुनौती दिने गरी मेरो 8 करोड खर्च भयो भने होइनन् चुनावमा, अनि कहाँबाट ल्याउँछन् पैसा? अनि त्यस्तै नक्सा पासका लागि 5 करोड खानु पर्यो, अर्को के का सडक पासका लागि चाहिँ नि 25 करोड खानु पर्यो, अनि चाहिँ नि सेक्युरिटी प्रिन्टिङ प्रेसका लागि अर्बौँ खानु पर्यो, वाइट बडी चाहिँ तपाईँको कति घाटा भइरहेको छ अर्बौँ खानका लागि त्यसो गर्नु पर्यो। अनि यसैका लागि चाहिँ यिनीहरूले चाहिँ यो गणतन्त्र चाहिँ ठिक छ भने होइन, लुट्नका लागि लुटेराहरूले अनि हामीलाई सुशासनको गफ दिन्छन्, पत्याइदिनु पर्ने हामीले। यी सामान्य कुराहरू हुन् क्या, करोड करोड त केही पनि होइन। दुराचारी, खुरापाती, भ्रष्टाचारी हो, देशद्रोही, हत्यारो, बलात्कारी, चुतिया जुन जुन छन् नि यी सबै आउने चाहिँ भनेको वर्तमान चाहिँ राजनीतिमै हो।
हजुर।
कुलमान पनि अछुतो होइनन्। कुलमानको विषयमा अहिले चाहिँ तपाईँको चाहिँ के छ भने राज्यले उनलाई मात्रै होइन, उनका चाहिँ परिवार नातागोता जे जे छन् नि तपाईँको राम्रोसँगले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि छानबिन गर्ने हो भने है तटस्थ निष्पक्ष ढङ्गले चाहिँ एउटा समिति अथवा आयोग गठन गरेर उनको बारेमा चाहिँ गर्ने हो भने कुलमान मात्र होइन, यिनका सम्पूर्ण चाहिँ परिवार अपवाददेखि बाहेक सबै चाहिँ रवि जस्तै खोरमा राखिन्छन्।
त्यो भनेपछि तपाईँको भने पनि कुलमान पनि भ्रष्टाचारी हुन् त्यसो भए।
अनि यी चाहिँ कहाँ कहाँ चाहिँ तपाईँको धर्मराज परे। जबकि राजनीतिमा लाग्छु भनेपछि के छ भन्दाखेरि बुझ्नु न आफै,
के देख्नुहुन्छ, माओवादीमा जाने सङ्केत देख्नुहुन्छ कि स्वतन्त्र लड्ने सङ्केत देख्नुहुन्छ?
होइन जहाँ पनि जान्छन्, जसले दिन्छ उतै उसै कहाँ जान्छन्। काङ्ग्रेसमा सायद नजालान्, किनभने कान्छाराम चाहिँ अर्का ठेकदार छन्, त्यो त उनको क्षेत्र पऱ्यो त्यहाँ। त्यसो भए उनीहरूले तपाईँले भने जस्तै अब त्यहाँ माओवादीमा जान सक्लान्, एमालेमा त यिनी चाहिँ नि अलिक आउँदैनन्। अब मैले देखेको त्यही हो, किनभने कान्छाको पनि कस्तो छ भन्दाखेरि मेरो चाहिँ चिनजान छैन, मैले सुन्छु रामेछापमा धेरै साथीभाइहरू छन् मेरा होइन, दाइ यहाँनिर यस्तो भयो भनेपछि ए ल ल के कसो फटाफट फटा त्यो चुनाव जिते पनि नजिते पनि उनको चाहिँ त्यो जनताको आवाज सुन्ने चाहिँ बानी रहेछ कि कान्छाको।
माओवादी।
त्यो भए हुनाले अब कि समानुपातिकमा चाहिँ बस्छन् कि, मैले सुनेअनुसारै यो मैले चाहिँ दावाका साथ भने होइन, यो प्रमाणित नभइकन भन्न मिल्दैन। करिब 1 खर्ब रुपियाँ पैसा कुलमानले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि यो मनी लन्ड्रिङबाट चाहिँ बाहिर पठाएका छन् भन्ने कुराहरू पनि यसो जनता यो त्यो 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 क्षेत्रका कर्मचारी त्यो जानकारहरूले चाहिँ त्यो पनि गाईगुई गरेको चाहिँ सुन्या हो है। अब त्यो के हो त्यो चाहिँ अब त्यो छानबिन पछाडि नै पुष्टि होला, पुष्टि नभइकन त त्यतिकै पाक्क बोल्न मिल्दैन। त्यसो भए हुनाले यहाँ चाहिँ यो व्यवस्थामा म चोखो छु भन्ने कोही रहेछन् भनेदेखि चाहिँ चोखो है, देश र जनतालाई दुःख नदिकन विशुद्ध चाहिँ सेवा गर्ने कोही छन् भनेदेखि यसो चाहिँ चरण स्पर्श गर्न पाए धन्य हुन्थे कि भन्ने कुरा चाहिँ हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।